तामाङ बुद्धिस्ट एसोसिएसनको वर्तमान सेन्ट्रल कमिटीको प्रेसिडेन्ट हो र आजको जुन यो कार्यक्रमको आयोजन हामीले All India Tamang Buddhist Association अनि हाम्रो यहाँ बोधिचित्त कमिटीका उहाँ संस्थापक अध्यक्ष र उहाँको टोली र हामी भएर चाहिँ यो कार्यक्रम चाहिँ आजको कार्यक्रम आयोजन गरेको हो।
यो आजको जुन चाहिँ यो कार्यक्रम भइरहेछ है, के के लिएर हो यो?
यसमा चाहिँ म विशेष गरेर म भन्छु, मेरो नाम चाहिँ तेन्दुप शेर्पा हो। अनि म चाहिँ अहिले ग्लोबल शेर्पा एसोसिएसनको अनि अल इन्डिया शेर्पा एसोसिएसनको चाहिँ म चेयरम्यान हो। अनि बोधिचित्तको चाहिँ चिफ कोअर्डिनेटर हो। अनि यो प्रोग्राम चाहिँ All India Tamang Buddhist Association लगायत बोधिचित्त अनि हामीसँग अरू 12वटा एसोसिएसन छ, तर ग्राउन्ड वर्क फिल्डमा चाहिँ All India Tamang Buddhist Association अनि बोधिचित्तका सदस्यहरू मिलेर यो प्रोग्राम गरेको। अनि यो प्रोग्राम चाहिँ विशेष गरेर आजभन्दा प्राय एक महिना अगाडि चाहिँ काठमाडौँबाट एकदमै ख्याति प्राप्त एकदमै माननीय खेम्पो सोनम ग्यार्मे आउनु भएको थियो। अनि उहाँसँग चाहिँ हाम्रो एउटा जिलिनेस लाइब्रेरीमा चाहिँ बैठक भएको थियो। अनि यो चाहिँ बैठक चाहिँ विशेष गरेर 2024मा नेपालको काठमाडौँमा अनि काठमाडौँको टुँडिखेलमा चाहिँ एकदमै भव्य रूपले प्राय प्राय 25,000 मानिसलाई लिएर चाहिँ एउटा पूजा गर्ने भएको छ विश्व शान्तिको निम्ति। अनि यो पूजा चाहिँ प्राय प्राय 22 दिनको अनि सबै फ्री, बस्नु फ्री, खानु फ्री गरेर हामीले प्रबन्ध मिलाइरहेको छौँ। अनि हामी चाहिँ सबैजना मिलेर चाहिँ इन्टरनेसनल बुद्धिस्ट इभेन्ट अर्गनाइजेसनको दार्जिलिङ च्याप्टरबाट चाहिँ हाम्रो तामाङ बुद्धिस्ट एसोसिएसनबाट उहाँको प्रेसिडेन्ट अनि बुद्धिचित्तको कोअर्डिनेटर्सको हिसाबमा चाहिँ हामीले यो बेडा चाहिँ लिएर चाहिँ यो कार्यक्रम चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। अनि आजको पूजा चाहिँ विशेष गरेर यसलाई चाहिँ डोमा पूजा भन्छ। डोमा पूजा चाहिँ यहाँनिर हाम्रो पहाडमा शान्ति आओस्, सुख शान्ति रहोस्, सबैलाई भलो होस् भन्ने हेतुले चाहिँ यो पूजा राखिएको। अनि आज चाहिँ प्राय प्राय 600जना भक्तजनहरू चाहिँ यहाँ आएर चाहिँ आजको कार्यक्रममा चाहिँ उहाँहरूले भाग लिनुभएको छ।
भएको होइन, यो अरू अन्य लामाहरू पनि उतैबाटै आउनु भएको कि यताकै?
प्राय प्राय जम्मा उहाँहरू चाहिँ 20जना आउने, तर अरू जग्गामा पनि जानु परेको कारणले गर्दा चाहिँ यहाँ चाहिँ 9जना आउनु भएको छ। अनि उहाँहरूको प्रोग्राम चाहिँ डल्लै पनि हामीले सरकारी जति पनि अफिसहरू छ त्यहाँ चाहिँ हामीले जनाएको छौँ, जस्तै डिआइबी अफिसमा पनि जनाएको छौँ, हामीले थानामा पनि जनाएको छौँ, एसडिओ अफिसमा पनि जनाएको छौँ, ताकि यो कार्यक्रममा चाहिँ कुनै पनि विघ्न बाधा नहोस् भनेर। अनि सबै
यो एकै दिने कार्यक्रम हो यो?
यो एक माने यो धारावाहिक कार्यक्रम हो। खरसाङमा अस्तिको दिन भयो, आज दार्जिलिङमा, अनि पर्सिको दिन मिरिक।
पर्सिको दिन चाहिँ मिरिकमा हुँदैछ।
वर्षमा एकपल्ट गरिन्छ यो पूजा?
ज्यू, गरिन्छ।